म अहिले दावाका साथ भन्छु, न्यायाधीशहरू चुक्नु भएको छ, सिन्डिकेटबाट न्यायाधीश नियुक्ति गरिएको छ। यो कुरामा मलाई चाहिँ नि भन्न कुनै आपत्ति छैन। सत्य कुरा बोल्नलाई कसैले रोक्न सक्दैन। म सत्य कुरा भनिरहेको छु। वीरभोग्गा वसुन्धरा सँगै शक्ति कलियुगे भन्ने जस्तो सङ्गठितहरूको आवाज मात्रै अहिले आवाज भएको छ, न्यायको आवाज कता कता दबेको छ। आफ्नो एउटा मिडिया चलाएर मक्ख परेर मैले राम्रो काम गरेको छु भनेर लेखाएर चाहिँ नि अनि मिडियाको भरमा मिडियाको इसारामा नाचेर हिँड्नु भएको छ। त्यो म प्रत्यक्ष प्रमाण देखाउन सक्छु। अदालतका स्वयं न्यायाधीशहरूले नै अपहेलना मुद्दामा गरेका फैसलाहरूबाट अराजकता दियो। त्यो भनेको राणाशाहीको पालामा आफ्ना भाइ भाइरदाले जे जे भन्थे त्यही त्यही भयो। अहिले पनि मेरो गाडीमा, सरकारी गाडीमा अर्काको अङ्ग्रेजी अक्षर झुन्डाएर हिँडेको तपाईँलाई ठिक लागेको छ? देवनागरिक लिपिमा हुनुपर्ने हाम्रो अङ्क अक्षर हाम्रो गाडीमा हुनुपर्ने, सरकारी अड्डामा हुनुभएका गाडीहरूमा के को लागि त्यो मासियो? 15 वर्षदेखि मुद्दा फैसला भएका छैनन्। किन भएका छैनन्? त्यसको कार्यकारण के हो? कसैसित सोधिएको छ? अचम्म लाग्छ। गोला हालेर न्यायाधीशले नियुक्ति गर्ने, न्यायाधीशले मुद्दा फैसला गर्ने, what is this? अहिले आएको गोला प्रथा भने म गोला प्रथा भन्नु भने यो संविधानको प्रतिकूल छ।
हजुर।
प्रधान न्यायाधीशले तोकेको मुद्दामा अरू न्यायाधीशले हेर्न पाउने व्यवस्था हुनुपर्छ। पोलिटिकल पार्टीहरूले चाहिँ नि यसलाई चाहिँ खेलौना बनाइरहेको, विवेकलाई बन्धक राखेर पोलिटिकल सिन्डिकेटको आधारमा न्यायाधीश नियुक्ति गर्ने परिपाटीको अन्त आजको आवश्यकता हो। अमेरिकामा 33 करोड जनसङ्ख्या छन्, जनसङ्ख्यामा 9 जना सर्वोच्च न्यायाधीशले कुनै पनि ब्याकलग केस नभइकन न्याय व्यवस्था चलेको छ। न्यायाधीशको जागिर होइन, न्यायाधीशको 10 to 5 होइन।
हो।
त्यो चाहिँ नि के भनेदेखि थुनुवाका मुद्दा छन् भनेदेखि अतिरिक्त समय राखेर पनि मुद्दा फैसला गर्नुपर्छ। दोष हाम्रो सिस्टमभित्र छ, दोष हामीले त्रुटि कहाँ छ भनेर नखोज्ने प्रवृत्तिको दोष छ। थोत्रो ताउलो भन्छ नि, कुँडो पकाउने ताउलोलाई टालिरहेर हुँदैन, त्यसलाई गालेर नयाँ ताउलो बनाउनुपर्छ।
हजुर।
कान्तिपुरले लेखेको समाचारको गम्भीरता छ कि प्रकाशमान राउतले चाहिँ राजालाई भेटेको हो भन्ने भएर अपहरण चलाएको गम्भीरता छ? डार्क फाइलमा लेखिएको कुराको सिरियसनेस छ कि कान्तिपुरमा लेखिएको कुराको चाहिँ नि प्रधान न्यायाधीशलाई लेखेको न्यायालय अवरुद्ध गरेर सिरियस छ? त्यो कहिले तुलनात्मक भएको छ? चण्डालको त घरमा आगो लाए पनि त गएर चाहिँ के भने दमकलले पानी आगो निभाउनु पर्छ नि, समानता त हुनु पर्यो नि त। आग्रह र पूर्वाग्रहमा फैसला नगर्नुहोस्, मुख खेलेर फैसला नगर्नुहोस्। एउटा डोको बोक्ने मान्छेले, एउटा चाहिँ साग बेच्ने मान्छे हेपिँदाखेरिमा त्यसको त्यहाँ न्याय कसले पाएको छ? पोलिटिकल विलमा कानुन व्यवसाय रमाउने संस्कारको विकास भयो। हामी कहाँ अझ पनि ह्याङओभर छ, फलाना न्यायाधीश त यो त फलाना पार्टीबाट आएको, यसले चाहिँ कसो गर्छ भनेर मान्छेलाई सङ्कुचनको व्यवस्था छ। 2048 सालदेखिको संविधान आएदेखि कुन कुन पार्टीका कस्ता कस्ता मान्छे कसरी कसरी कुन कुन बहानामा कुन कुन आधारमा इम्युनिटी पाए त नि राष्ट्रपति पाए, त्यसको समग्र लिस्ट ल्याउनुहोस्, त्यसपछि त्यो दिन छलफल गरौँला।
हो। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पूर्व प्रधानन्यायाधीश गोपाल पराजुली हुनुहुन्छ। सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू, कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब आज कानुन दिवस। कानुन दिवस भन्ने बित्तिकै विक्रम सम्वत 2009 सालमा ऐतिहासिक रूपमा नेपाली न्यायालय ऐन जारी गरेको दिन वैशाख 26लाई मान्ने गरेको नेपाल कानुन दिवसको रूपमा आज हामी मनाउँदैछौँ। न्यायालयको क्षेत्रमा यहाँले लामो योगदान गर्नुभयो, यहाँलाई हामी सम्मान पनि गर्छौँ र यहाँको कामप्रति हामी नतमस्तक छौँ। आजको दिनलाई कसरी सम्झने?
महेशजी, तपाईँले एउटा अलिकति सानो त्यहाँ क्लेरिकल मिस्टेक गर्नुभएको छ।
हजुर।
यो प्रधान न्यायालय ऐन 2008 भन्ने 2008 सालमा जारी भयो। त्यो प्रधान न्यायालय 2008 सालमा जारी भयो।
तर 9 सालमा भनिएको छ फेरि।
त्यो प्रधान न्यायालय ऐनलाई चाहिँ नि त्यसको कार्यान्वयनमा ल्याउने दिन चाहिँ नि आज हो। प्रधान न्यायालय ऐन 2008लाई लालमोहर लागेर आजैका मितिबाट लागू भएको हुनाले आज चाहिँ नि वैशाख 26 गतेलाई कानुन दिवसको रूपमा लिइन्छ।
हजुर।
कानुन दिवस भन्ने बित्तिकै तपाईँहरूलाई थाहा होला नेपालको इतिहास, नेपालको इतिहासका अनेकन विडम्बनाहरू छन्। हाम्रो मल्लकालीन इतिहास छ, लिच्छवीकालीन इतिहास छ, राणाकालीन इतिहास छ। राणाकालीन इतिहास चाहिँ नेपालको अझ अत्यन्त दर्दनाक, दुःखमय र नेपाली जनतालाई एउटा डार्क साइडमा पार्ने इतिहास हो भनेर पनि भनिन्छ। र त्यो राणाकालीन इतिहासको राणाकालीन शासन चाहिँ 104 वर्ष चल्यो।
हजुर।
104 वर्षसम्म चल्दा 2007 सालको जनक्रान्तिबाट त्यो बेलामा चाहिँ नि राणा शासनबाट चाहिँ नेपाली जनताले मुक्त पाए।
र त्यो राणा शासनमा के थियो भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्ने उनीहरूको मुखमा मात्र सीमित थियो। उनीहरूले जे भन्थे त्यही कार्यपालिकाको हुन्थ्यो, जे भन्थे न्यायपालिकाको हुन्थ्यो, जे भन्थे व्यवस्थापिका हुन्थ्यो। न त डिभिजन अफ पावर थियो, न चाहिँ सेपरेसन, त्यसलाई चाहिँ विभिन्न अङ्गले विभिन्न तरिकाले फैसला के अरे निर्वाह गर्ने भूमिका नै केही थियो।
हजुर।
सबै आफ्नै चाहिँ सन्ततिहरू, आफ्नै भारदारहरू, आफ्नै भाइहरूले नै त्यो सबै राज्यको सबै संयन्त्रहरूका आफ्नो हातमा लिएका थिए।
हजुर।
र त्यो बेलाको समय भन्दाखेरि न त अभिव्यक्ति स्वतन्त्रता थियो, न त मान्छेको चेतनालाई अभिवृद्धि गर्नको लागि शिक्षाहरू को लागि उचित प्रबन्ध थियो, न स्वास्थ्य थियो। अरस्ती रसाई बस्ती बसाई यसो गर्नु भनेर उनका हाकिमले, उनका मुख्य मान्छेले ठाउँ ठाउँमा बिर्ता दिन्थे। त्यो बिर्ताको आधारमा उनीहरू धनी हुन्थे र अत्यन्त फ्युडलिस्टिक समाज चाहिँ थियो। 2007 सालको क्रान्तिपछि देशलाई चाहिँ नि एउटा अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय मापदण्डमा कसरी पुर्याउने भन्ने सन्दर्भमा त्यही बेलाका नेताहरू विश्वेश्वर प्रसाद कोइराला समेतले एउटा जमर्को गर्नुभयो।
हजुर। हजुर।
हुन त स्वयं विश्वेश्वर प्रसाद कोइराला पनि दार्जिलिङमा प्र्याक्टिस गर्नुभएको थियो र उहाँले 2008 सालमा त्यहाँ प्र्याक्टिस गरिरहनु भएको हरिप्रसाद प्रधान भन्नेलाई चाहिँ नि नेपालमा प्रधान न्यायालय स्थापित गरेर सेपरेट अफ पावरको आधारमा एउटा स्वतन्त्र न्यायालयको परिकल्पना बमोजिम उहाँलाई ल्याइयो। त्यस्तै गरेर चाहिँ पार्लियामेन्ट भयो, एक्जिक्युटिभ भयो। त्यसरी नेपालको इतिहास हेर्ने हो भने 2007 सालको क्रान्तिको बहुतै ठुलो महत्त्वपूर्ण छ। त्यसले देशलाई एउटा डेमोक्रेटाइजेसन गर्ने अभियानमा पनि लग्यो। अर्को कुरा देशलाई त्यो आधुनिकीकरण गर्ने अभियानमा पनि लग्यो।
हजुर।
देशकोमा आर्थिक व्यवस्थापनको पनि गरियो, लोकसेवा आयोगका व्यवस्थाहरूका लागि गरियो, विभिन्न संवैधानिक निकायहरूका व्यवस्था गरियो। र 2007 सालमा नै तपाईँको के भन्ने वैधानिक सरकारले संविधान सभाबाट चाहिँ संविधान बनाउँछ भन्ने सम्बन्धको पनि त्रिभुवनबाट घोषणा गरियो।
हजुर।
आज हामी चाहिँ नि न्यायालयको कुरा गरिरहँदा के भने 2008 सालमा जारी भएको प्रधान न्यायालय ऐन, त्यो प्रधान न्यायालय ऐनलाई चाहिँ नि कुन मितिबाट कहिले लागू हुन्छ भन्ने थिएन कि आजैको दिनमा लाल मोहर लागेर आजैको दिनबाट त्यसको चाहिँ काम हुनाले यसको महत्त्व चाहिँ के भने नेपाललाई कानुनी शासनको, नेपाललाई संवैधानिक व्यवस्थाको, नेपाललाई के अरे सेपरेसन अफ पावर भनौँ न, शक्ति पृथकीकरणको सिद्धान्तको र स्वतन्त्र रूपबाट चाहिँ न्याय गर्ने सन्दर्भलाई सम्झिन्छ।
हजुर।
त्यसमा पनि हरिप्रसाद प्रधान भन्ने व्यक्ति चाहिँ नि आफै अत्यन्त ठुलो विज्ञ हुनुहुन्थ्यो, असाध्यै ठुलो चाहिँ नि स्वतन्त्र न्यायालयको बारेमा चाहिँ अत्यन्त प्रतिबद्ध हुनुहुन्थ्यो। स्वतन्त्र न्यायालय भन्ने बित्तिकै चाहिँ नि त्यो बेलाका फ्युडलहरूले, त्यो बेलाका मान्छेहरूले त्यसरी चाहिँ नि के भनेदेखि न्यायालयलाई धम्काउने, न्यायालयलाई जसोसुकै गर्ने, न्यायालय आफ्नो कुरो ल्याउने कामलाई उहाँले एउटा ऐतिहासिक निर्वाह गर्नुभएको छ। म तपाईँलाई दुई चारवटा उदाहरण दिउँला। हरिप्रसाद प्रधान यस्तो निडर र निर्भीक न्यायाधीश हुनुहुन्थ्यो। म एउटा दुईवटा सम्झाउँछु, लामो इतिहास छ उहाँको। उहाँले चाहिँ नि दरबारले चाहिँ नि त्यो न्यायाधीश नियुक्ति गर्ने हुकुम प्रमाणको व्यवस्था थियो। अनि राजा त्रिभुवनको शेषपछि राजा वीरेन्द्रले चाहिँ नि के भन्नु हो भने अनि होइन बा त्यो फलानु मान्छेलाई न्यायाधीश नियुक्ति गर भनेर हुप्रबाट चाहिँ एउटा आदेश भयो।
हजुर।
त्यो आदेश हुँदाखेरि उहाँले के भन्नु भने सरकार, यो सरकारले के अरे आदेश गरिबक्सिएको व्यक्तिभन्दा अर्को योग्य व्यक्ति अदालतमा भएको हुनाले सरकारको हुकुम प्रमाणित बमोजिम गर्न नसकेको बेहोरा जारी गर्छु भनेर उहाँले चाहिँ नि दरबारमा फिर्ता गरिदिनु भएको थियो। यस्तै यस्तै इभेन्टहरू धेरै कुरा छन्। अब हदम्यादको कुरा छ, अब जर्नेलहरू कर्नेलहरूले चाहिँ नि मुद्दा दर्ता गर्ने, हदम्याद निवेदन गर्ने, अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ पछि गएर उहाँले के भन्नु भने यो कानुनको रूपमा सबै समान हुन्, जर्नेललाई जुन कानुन लाग्छ अरूलाई पनि त्यही लाग्छ, त्यो लुटपिट मुद्दामा हदम्याद थमाएर आएको मिलेन, यो खारेज हुन्छ भनेर उहाँले फैसला गर्नुभयो।
हजुर।
यसरी स्वतन्त्र न्यायालयको सन्दर्भमा उहाँले गरेका अत्यन्त महत्त्वपूर्ण फैसलाहरू, अत्यन्त महत्त्वपूर्ण जग न्यायालय, स्वतन्त्र न्यायालयको बारेमा जुन जग छ त्यो असाध्यै एउटा अविस्मरणीय छ। तपाईँलाई मलाई थाहा होला।
हजुर।
अब के अरे यो हरिप्रसाद प्रधानले त के हो कानमा तेल हालेर बसिरहेको छ के, हाम्रो न्याय पनि गर्दैन भन्दाखेरिमा उहाँ निर्भीक हुनुहुन्थ्यो। मलाई थाहा छ अहिले भए जे पनि जस्तो पनि जसरी पनि बोल्ने गर्छन्। दिल्ली रमण रेग्मी त्यो बेलाको राष्ट्रिय नेपाली काङ्ग्रेसको चाहिँ सायद हुनुहुन्थ्यो, उहाँलाई समेत चाहिँ एउटा जरिवाना गर्नुभएको छ। त्यसैले एउटा निर्भीक, आफू स्वच्छ भयो भने अरूलाई पनि त्यसको बाटोमा ल्याउन सकिन्छ। न्याय भनेको निष्पक्ष हुनुपर्छ, न्याय भनेको विवेकसम्मत हुनुपर्छ, न्याय भनेको उदार हुनुपर्छ, न्याय भनेको अरू पक्ष विपक्ष सबैलाई चाहिँ समेट्न सक्ने तार्किक शक्ति हुनुपर्छ। न्याय फौजदारी न्याय भनेको के अरे हजारजना के अरे 900 जना दोषी हुन् तर निर्दोषले चाहिँ के भने सजाय पाउन्न भनेर भनेका हुन्छ। अनेकन सिद्धान्तहरू छन्। हरिप्रसाद प्रधानले जारी गरेको एउटा बडा पत्र छ, तपाईँ सर्वोच्च अदालतमा गएर अहिले पनि हेर्नु भने त्यो पाउनुहुन्छ।
हजुर।
त्यसर्थ चाहिँ आज यसका दुईवटा कुरा जान्छ। हामीले कानुनको शासन भन्ने बित्तिकै सबै नतमस्तक हुनुपर्छ।
हजुर।
कानुनको शासन भनेपछि त्यो कानुन भनेको न्याय स्थापित गर्नलाई बनाइएको एउटा संयन्त्र हो। त्यो कानुन न्यायिक भयो भने न्यायाधीशको मन पनि न्यायिक हुन्छ। कानुन न्यायिक भयो भने त्यही अनुसारको न्यायसम्मत काम गर्छ। आज अहिले चाहिँ के देखिन्छ भने मानिसहरूले न्यायाधीशको नियुक्तिको बेलामा प्रश्न उठेका छन्, होइन?
हो।
न्यायाधीशका नियुक्तिको बेला प्रश्न उठेका छन्, न्याय परिषदको बेला प्रश्न उठेका छन्।
हो।
अनेकन किसिमका राणाकालीन समयमा जस्तो एउटाले अर्कालाई हिर्काउने, एउटाले अर्कालाई पतन गराउने, एउटाले अर्कालाई चाहिँ एउटा ग्याङ बनाउने, वीर भोग्गा वसुन्धरा सङ्घे शक्ति कलियुगे भन्ने जस्तो सङ्गठितहरूको आवाज मात्रै अहिले आवाज भएको छ। न्यायको आवाज कता कता दबेको छ।
हजुर।
अहिले तपाईँहरूलाई थाहा होला, यो वर्तमान चाहिँ नि दुई तिहाई भनेको सरकारले हामी चाहिँ नि संविधानमा कुनै हडल्सहरू छन् भने हामी संशोधन गर्छौँ भनेर नेपाली जनतालाई आश दिलाएको थियो। मलाई लाग्छ त्यस किसिमको नेपाली जनताले जुन किसिमको उत्साह थियो त्यो उत्साह अलिकति मरेको छ। कानुनको क्षेत्रमा छ कि न्यायालयको क्षेत्रमा छ कि अरू संवैधानिक निकायहरूमा अप्ठ्यारो परेको छ कि, यी सबै कुराको बारेमा त हेर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो। अर्को कुरा तपाईँलाई के भने सबै मान्छे, तपाईँ महेशजी पर्वतमा जन्मिएको काँडाको मान्छे होइन, तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँ पनि यो मिडियाले नयाँ नयाँ कुरा ल्याइरहेछ, यो प्रविधिले पनि नयाँ नयाँ कुरा ल्याइरहेछ, क्यामेराले पनि नयाँ नयाँ कुरा ल्याइरहेछ।
हजुर। हो। हो।
तपाईँसित त्योसित अपडेट हुनु भएन भने के हुन्छ, तपाईँ एक प्रकारको रिटायर जस्तो अथवा तपाईँ त्यसमा चाहिँ नि समसामयिक गतिशील बन्न सक्नुहुन्छ। त्यसैले न्यायालय पनि अहिले चाहिँ गतिशील हुनको लागि पनि उसले आफैले यो कुरा सुधार गर्नुपर्छ है न्यायालय भनेर न्यायपालिकाको नेतृत्वले भन्न सक्नुपर्छ। तपाईँलाई थाहा छ 15औँ वर्षदेखि मुद्दा फैसला भएका छैनन्। किन भएका छैनन्? त्यसको कार्यकारण के हो? कसैसित सोधिएको छ?
हजुर।
कुनै विज्ञसित हात ल्याइएको छ? किन मान्छेहरूले त्यो तारिखा तारिख थाहा भइरहेको छैन? किन त्यसो भइरहेछ?
हजुर।
अर्को कुरा तपाईँलाई म भनौँ, अहिले मलाई भन्न मन लाग्यो, अभिव्यक्ति स्वतन्त्रता छ, अचम्म लाग्छ। प्रधान न्यायाधीश भने त्यो संविधानमा के व्यवस्था छ भने
हजुर।
न्यायालय सम्बन्धी कुराको सम्पूर्ण उत्तरदायित्व प्रधान न्यायाधीशमा हुन्छ भनेको छ। त्यस कारणले प्रधान न्यायाधीशलाई चाहिँ राइट्स हुनुपर्छ, प्रधान न्यायाधीशलाई प्रष्ट रूपमा अधिकार हुनुपर्छ। र अहिले तपाईँलाई के भने गोला हालेर न्यायाधीशले नियुक्ति गर्ने, न्यायाधीशले मुद्दा फैसला गर्ने, what is this? त्यसो भए त अब महाभियोग भन्ने नै आएन।
हो।
अब त्यो कम्प्युटरलाई लगेर चाहिँ नि पार्लियामेन्टमा राखिदिने, अनि कम्प्युटरले होला महाभियोग फेस गर्ने। त्यस कारणले राम्रो गरे पनि राम्रो, नराम्रो गरे पनि राम्रो, त्यसको रेस्पोन्सिबिलिटी त प्रधान न्यायाधीशले लिनुपर्छ नि त। त्यस कारण त्यस्तै चाहिँ नि प्रकारका चाहिँ नि न्यायाधीशहरू आए, त्यसैले तिनीहरूले चाहिँ चलाए, तिनीहरूले चाहिँ त्यो सिस्टम बिगारे। न्यायालय यो व्यवस्था भन्नुहुन्छ भनेदेखि अहिले आएको गोला प्रथा भने म गोला प्रथा भन्नुहुन्छ भने यो संविधानको प्रतिकूल छ, कानुनको प्रतिकूल छ।
हजुर।
संविधान र कानुनले चाहिँ त्यस्तो
तर गोला प्रथाबाट हामीले चाहिँ अहिले न्याय सम्पादन गरेका छौँ भनेर जस लिने काम हुन्छ, फेरि
त्यो एउटा होइन, त्यो एउटा चाहिँ नि के भनेदेखि सिन्डिकेट जस्तो कसैलाई मिलाएर, मिडियालाई मिलाएर, सर्टेन मान्छेलाई मिलाएर गर्यो, तर वास्तवमा भएको छ त।
राम्रो गरेका छौँ भन्ने खालको भाष्य छ।
तपाईँ एउटा कुरा आज भनौँ, तपाईँले भनिहाल्नुभयो, त्यो गोला प्रथामा यस्तोसम्म भएको छ कि 25वटा मुद्दामा हेर्न नमिल्ने मात्रै चाहिँ नि के अरे 20वटा मुद्दा पनि भएको देखिया छ। त्यो त हटाउन सकिन्छ, अटोमेसन भन्ने त्यो अटोमेसन गर्न सकिएको छ। त्यस कारणले कमन ल सिस्टमको अर्थ त्यो होइन। कमन ल सिस्टममा चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ, न्यायाधीश उत्तरदायी हुन्छ, प्रधान न्यायाधीश झन् उत्तरदायी हुन्छ, उसले संविधानप्रति उत्तरदायी हुनुपर्छ, उसले के अरे उसले आफ्नै प्रयोग गर्ने राइट्सहरूको अधिकारविहीन क्षेत्रमा गरेको छ, संविधान प्रतिकूल काम गरेको छ अथवा चाहिँ आचरणविहीन काम गरेको छ भने त्यसलाई चाहिँ के भने महाभियोगबाट त्यसको निराकरण गर्नुपर्छ। गोला प्रथाबाट निर्णय गर्ने गर्नु भन्ने होइन।
हजुर।
त्यस कारणले न्यायाधीशलाई जवाफदेही बनाइएको छैन। न्यायाधीशलाई जवाफदेही बनाउन सक्नुपर्छ। त्यो गोलाले तोकिदियो मैले गरेँ, त्यस कारण न्यायाधीश कमान्ड, यो पनि एउटा कमान्डभित्र प्रधान न्यायाधीशले तोकेको मुद्दामा अरू न्यायाधीशले हेर्न पाउने व्यवस्था हुनुपर्छ।
हजुर।
त्यो भयो भनेदेखि के चाहिँ त्यसको जस पनि अबजस पनि उता जान सक्छ। त्यसैले कुरा कस्तो हो भनेदेखि यी कुराहरू सुधारका कुराहरू छन्, विकृति र विसङ्गतिका कुराहरू छन्। अरू सबै अदालतलाई हैकम लगाएर यति वर्षभित्र मुद्दा फैसला गर भनेर 1 वर्ष 2 वर्षभित्र गरिरहेको छ। तर सर्वोच्चलाई कसले हैकम लगाउने?
हजुर।
कसले हैकम लगाउने? पार्लियामेन्ट निकम्बा छ, पार्लियामेन्टले भन्न सक्दैन।
हो
एउटा महाभियोग लागेको 98% 98जना संसदले चाहिँ गरेको महाभियोगको अहिलेसम्म त्यसको टुङ्गो लगाउँदैन।
हो हो
त्यस कारणले पोलिटिकल पार्टीहरूले चाहिँ नि यसलाई चाहिँ खेलौना बनाइरहेका छन्।
हो। अहिले न्यायालय रामशाहको पालामा न्याय नपाए गोर्खा जानु भन्ने उखान हुँदै मुलुकी ऐन अनि संविधानका चरणहरू हुँदै यहाँसम्म आइपुगेको न्यायालयमा यहीँ पुग्दाखेरिमा चाहिँ अहिले राजनीतिक दलको कब्जामा न्यायालय पुग्यो कि भन्ने जुन भाष्य तयार भएको छ, कहीँ कतै त्यस्तो कुराहरू, सङ्केतहरू अथवा त्यस्ता परिदृश्यहरू पनि देखा पर्छन्।
न्यायालय होइन, तपाईँ एउटा दुईवटा होइन न्यायको, अब तपाईँलाई भन्नुहोस् न, फलानु मुद्दामा यसो फैसला गर्यो उसो फैसला गर्यो भनेर मेरो मुखारविन्दबाट भन्न मिल्दैन।
यसलाई कसरी हेर्ने पूर्व प्रधान न्यायाधीश?
अथवा त्यो जाँच्ने कामको, त्यो जाँच्ने काम पार्लियामेन्ट हो, पार्लियामेन्टले छुट्याउनु सक्नुपर्ने कुरा।
हो
अर्को कुरा त भने न्यायाधीशका नियुक्तिको सम्बन्धमा त एकदम नै निष्पक्षता छैन। पहुँचको आधारमा न्यायाधीश नियुक्ति गरिएको छ। समान किसिमको चाहिँ के भनेदेखि विकृतिपूर्ण काम गर्ने मान्छेलाई न्यायाधीशको रूपमा नियुक्ति गरिएको छ। तपाईँलाई अस्ति के अरे एउटा सेक्सन अफिसरलाई चाहिँ कार्यपत्र लेख्यो र यसो गर्यो भनेर चाहिँ थुनुवामा छ।
हो
तर त्यस्तै चाहिँ नि त्यस्तै मलाई चाहिँ के अरे गैर कानुनी पत्र लेख्ने मान्छेलाई त सर्वोच्चमा लागिएको छ।
हो
त्यहाँदेखि सोझै क्लियर कट छ, क्लियर कट छ।
हजुर।
त्यस कारणले पोलिटिकल सिन्डिकेट
हो, रेशम चौधरी प्रकरणमा शाखा अधिकृतले पत्र काटेर।
होइन सुन्नु, सिन्डिकेटबाट न्यायाधीश नियुक्ति गरिएको छ। यो कुरामा मलाई चाहिँ नि भन्न कुनै आपत्ति छैन, किनभने बराबर क्षमताका, बराबर त सिनियर भएका, बराबर योग्यता भएका, त्योभन्दा बढ्ता इमान्दार भएका र त्योभन्दा चाहिँ राम्रो चाहिँ के भने जुडिसियरीलाई छाप दिन सक्ने मानिसहरूलाई पन्छ्याएर पोलिटिकल भागबन्डाको आधारमा न्यायाधीश नियुक्ति भएको छ भन्ने सम्बन्धमा मेरो अभिव्यक्ति भन्दा मलाई किन आपत्ति छैन, त्यसका पुष्टि म गरिदिन सक्छु।
हजुर।
त्यस कारणले के हो भन्नुला भनेदेखि न्याय धर्म आयो भने के हुन्छ? देश धर्म आउँछ। निष्पक्ष न्याय सम्पादन भयो भने त्यसले के हुन्छ? नागरिकले दुःख पाउने मात्रै होइन। अब एउटा डाक्टरले गरेको गल्तीले एउटा बिरामी मात्र मर्न सक्छ। गलत पद्धति बनायो भनेदेखि त्यसका सन्ततिहरू सबै मासिन्छन्, न्याय व्यवस्था मर्छ।
हजुर।
रामशाहको पालामा को न्याय भनेको रामशाहको पालामा दुईवटा कुरा तपाईँले बुझ्नुपर्छ।
हो।
त्यो बेलामा समाज सरल थियो, होइन? समाज सरल थियो, समाज यस्तो कम्प्लेक्स थिएन। त्यो बेलामा संविधान पनि चाहिन्थेन। त्यो बेलामा चाहिँ के भनेदेखि धेरै कानुनका चाहिँ पोथीहरू पनि थिएनन्। रामशाहले चाहिँ चौपारीमा बसेर यसो भनिदिएपछि त्यहाँ के हुन्थ्यो? त्यो विवेक प्रकट हुन्थ्यो।
हजुर।
विवेकलाई बन्धक राखेर पोलिटिकल सिन्डिकेटको आधारमा न्यायाधीश नियुक्ति गर्ने परिपाटीको अन्त आजको आवश्यकता हो। त्यसैले म के लाग्छ भनेदेखि यो न्याय परिषदको संरचना पनि मिलेको छैन। यो अत्यन्त ओभरलोड सर्वोच्च जुन मुद्दा भएको छ त्यसको वे आउट के हो भनेर कसैले भनेको पनि छैन। हामीसित हजारौँ उपायहरू छन् त्यसको लागि। तपाईँलाई एक दिन भनिदिएको थिएँ, अमेरिकामा 33 करोड जनसङ्ख्या छन्, जनसङ्ख्यामा 9 जना सर्वोच्च न्यायाधीशले कुनै पनि ब्याकलग केस नभइकन न्याय व्यवस्था चलाएको छ।
हजुर। हो।
इन्डिया 1 अरब 40 करोडको मुलुकमा अब 33 जना भए पनि 26 जना न्यायाधीशले चाहिँ नि उनीहरूले मुद्दा फैसला गर्ने व्यवस्था गरेका छन्। एकै दिनमा 5000 मुद्दा पनि फैसला भएको इलाहाबाद हाइकोर्टका देखिन्छन्। त्यस कारणले कुरा के हो भनेदेखि हामी सिस्टममा जाँदैनौँ, खोज्न जाँदैनौँ र त्यसैभित्र रमाइरहेछौँ।
अब यो नेपालको हजुर
त्यसले के गर्यो भने, त्यसले कुरा के गर्यो भनेपछि त्यसले के गर्यो भने न्यायालयले गति लिन सकेन।
हजुर।
अनि व्यवसाय गर्नेले व्यवसाय गरिरहेको छ, गएछ, बहस गरिरहेको छ, फिस लिएछ, पाएछ। न त कानुन व्यवसायी धेरै नै उनीहरूले ज्वलन्त यस्ता प्रश्नको बारेमा उठाए, कुनै प्रश्न उठाए। अब न त न्यायाधीशको त्यो सोच नै छ। न्यायाधीशको जागिर भनेको दुईवटा कुरा, न्यायाधीशको जागिर होइन, न्यायाधीशको 10 to 5 होइन।
हो।
त्यो चाहिँ नि के भनेदेखि थुनुवाका मुद्दा छन् भनेदेखि अतिरिक्त समय राखेर पनि मुद्दा फैसला गर्नुपर्छ। म मेरो पालामा उदाहरण दिन सक्छु, म 8 बजेदेखि अदालत लगाएर भए पनि यो पुरानो मुद्दा डिस्पोज गरेर भन्दाखेरि त्यहाँका रैथाने केही चाहिँ नि वकिलहरूबाट पोषित न्यायाधीशहरूले विरोध गरे होइन, तैपनि मैले चाहिँ नि 10 बजे नै इजलास बनाउने गरेर न्यायाधीशलाई विशेष भत्ता दिलाएर त्यसरी आफूले सुरुवात गरेको थिएँ र सायद त्यो फर्सोड अहिलेसम्म इतिहासमा कसैले पनि गर्न सकेका छैन।
हजुर।
त्यसरी कुरा के हो भनेदेखि ल एउटा मान्छे चाहिँ नि अब 17 नम्बरको निवेदनमा, 17 नम्बरको निवेदनमा भनौँ न, अब हाम्रो अब रविजी नै भनौँ, अरू कुनै पनि भनौँ, आयो भनेदेखि महिनौसम्म 2 महिनासम्म फैसला नहुने हुन्छ, त्यसको पालो नआउने हुन्छ।
हो।
त्यसैले के हो भनेदेखि छोटकरीमा भन्दा म कसैलाई दोष दिन चाहन्न, दोष हाम्रो सिस्टमभित्र छ, दोष हामीले त्रुटि कहाँ छ भनेर नखोज्ने प्रवृत्तिको दोष छ।
हजुर।
दोष कहाँ छ त? हाम्रो त्रुटि कहाँ भयो भनेर आफूले आफूलाई नसोच्याउने, आफूले आफूलाई नखोच्याउने होइन। के भनेदेखि न्युरोले चाहिँ के भनेदेखि उसमा बाँसुरी बजाइरहेको थियो अरे, तलतिर चाहिँ त्यता जनाउँथ्यो। त्यस कारणले चाहिँ विकराल स्थिति छ, न्यायालयको सुधार आवश्यकता छ, सुधार गर्नुपर्छ। त्यो पर्ने कुरामा जनचेतनाको जागरण पनि छ।
हजुर।
यसरी हामीले चाहिँ जुन गरिरहेछौँ त्यसमा मक्ख पर्ने, भ्याकुत फुलाइ हुने, अझ मैले सुने न्यायालय लयमा आछ भन्ने भाषा पनि सुने होइन।
हो हो।
मलाई यो भाषा चाहिँ मिलेको छैन कि त्यसै म मक्ख
लयमा आएको छ, सुधार भएको छ, धेरै कुराहरू सुधार गरेका छौँ भन्ने भाष्य।
भनेको छ भनेर त्यो भनिएको एउटा चाहिँ नि के भनेदेखि मञ्चन हो, सङ्गठित मानिसहरूबाट चाहिँ गराइएको एउटा प्रचारबाजी हो। त्यो वास्तविकतामा छ कि छैन त? किन 15 वर्षसम्म त फैसला हुँदैन त?
हो।
त्यसको कार्यकारण के हो त? हामीले कहाँनिर त्रुटि गरेर बस्यौँ त? के कुरामा सुधार गर्दाखेरि मुद्दा छिटो डिस्पोज गर्न सकिन्छ त? सोचिएको छ, कहिले गोष्ठी गरिएको छ, कहिले विज्ञहरूलाई भनिएको छ, कहिले हामी जस्ता कैयौँ प्रधान न्यायाधीशहरू छन् उनीहरूका अनुभवलाई कहिले साटापेट गरिएको छ। त्यस कारणले के भन्दा यो यसरी चाहिँ नि होइन। मलाई के लाग्छ भने यसमा गतिशीलता दिन जरुरत छ। थोत्रो ताउलो भन्छ नि, कुँडो पकाउने ताउलोलाई टालिरहेर हुँदैन, त्यसलाई गालेर नयाँ ताउलो बनाउनुपर्छ।
हजुर। टाल्ने काम मात्रै भएको छ।
अहिले टाल्ने काम हामीले समग्र रूपबाट हो। हामीले यो कुरा बुझ्नुहुन्न कि कहिलेकाहीँ कस्तो पनि हो भनेदेखि यो जुडिसियरीमा दुईवटा कुरा म भन्छु। जुडिसियरीमा एकदम पोलिटिकल चेन्ज जस्तो होइन, हेर्नुहोस्, रातारात चाहिँ के भने पल्टाउने पनि होइन। त्यसको के हो भने कतिपय पुरातनवादी कुराहरू पनि जुडिसियरीमा तपाईँको के छ भने त्यो नै आफै त्यसको सौन्दर्यता हो। हामीले भन्यौँ नि, हाम्रो त आजकल त शपथ ग्रहण गर्ने कुरामा न्यायाधीशले हामीले के भने न्यायाधीशले हामी हरिवंश पुराण छोएर शपथ गरेर न्यायालयको जागिर खाएको मान्छे, एउटा धर्मको डर थियो होइन, एउटा चाहिँ नि आस्था थियो, अथवा हाम्रो पूर्वीय सभ्यताको मान्यता थियो, त्यो सभ्यतालाई त बचाइराख्नु पर्थ्यो नि त, त्यो त छैन अहिले त।
हो।
त्यसर्थ भने हामी संविधान र कानुन र हेर्छौँ, तर हाम्रा कतिपय मौलिक कुराहरूलाई जुडिसियरीमा गाँस्न सक्नु पर्थ्यो। हाम्रा पुराना मौलिक कुराहरूलाई यसमा गाँसेर अगाडि बढायौँ भने त्यो अरू सुनमा सुगन्ध हुन्छ। त्यसैले त्यो कुरातिर पनि गएको देखिएन। अनि तपाईँको के भने अब जेसुकै अधिकार जुनसुकै अधिकार भए पनि आफै कहाँ ग्रहण गर्ने, अन्तरिम आदेश जारी गर्ने या नगर्ने या अल्मल्याउने या इच्छा लागेको मुद्दा चाहिँ छिटो ल्याउने अथवा नल्याउने भन्ने कुरामा जुन एउटा चाहिँ यसले खरदारले हो अथवा सहसचिवले हो उपसचिवले कसले हो त्यो मुद्दामा चाहिँ यसरी आयो मैले यसरी ल्याएँ भनेर भन्ने जुन के त्यो चाहिँ नि के भन्ने कदापि, किनभने मुद्दाको स्वरूप, मुद्दाको उठान, मुद्दाको प्रकृति अनुसार कुन मुद्दाको प्रायोरिटी पाउनु त्यो लेखाइमा होइन, बुढाले पायो बन्दिशन पाएन, त्यो चाहिँ नि कस्तो अवस्थामा कसरी गर्नु छ भन्ने कुरा त्यो चाहिँ के भनेदेखि व्यवस्थाको हुन जरुरत छ।
हजुर।
यसरी चाहिँ नि मान्छेलाई अल्मल्याएर गोलाको नाउँमा कम्प्युटरको लिस्ट अनुसार मैले ल्याएँ भन्ने कुराहरू यसको पटक्कै तालमाल मिलेको छैन। कि तुरै अटोमेसन हुनु पर्यो तलदेखि, त्यो पनि छैन। त्यसैले के भने हाम्रो कमन ल सिस्टमले नचिनेको चिट्ठा प्रणाली
हजुर।
अब यस्तो दुर्भाग्य नहोस्। यो हारिस र धेरै मुद्दाको चाङ हुँदा हुँदा एउटा न्यायाधीशले गरेको थियो अरे, अब यसो गर्छु गोला लाउँछु, यतापट्टि हार्ने यतापट्टि जिताउँछु भनेर चाहिँ फाइल यसो यसो गर्ने व्यवस्था नहोला।
हजुर। अब नजिकको कुरा गरौँ न सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि गिरिबन्धु टी स्टेटमा अपहेलनाको मुद्दा खेपिरहनु भएको छ, लगायत विभिन्न चाहिँ राजनीतिक मुद्दाहरू छन् जो हेर्न नमिल्नेमा, हेर्न नपाइनेमा, हेर्दा हेर्दैमा भन्दा भन्दै यत्रो वर्ष बिस्तारै त्यो मुद्दाको छिनोफानो भएको छैन। देशको नेतृत्व सम्हाल्नुभएका देशका प्रधानमन्त्री नै आज सर्वोच्चको अवहेलना मुद्दामा उहाँ खेपिरहनु भएको छ, पेशी छ भन्ने कुरा छ। राजनीतिक नेतृत्वबाटै अदालतप्रतिको विश्वास, अदालतप्रतिलाई हेर्ने दृष्टिकोणमा यो खालको अवस्था किन आएको होला?
दुईटा कुरा तपाईँलाई भन्छु। मैले अभिव्यक्तिको स्वतन्त्रता के हो, न्यायालयको क्षेत्राधिकार कति हो, मिडियाको क्षेत्राधिकार कति हो भन्ने सन्दर्भमा जयस्थिति मल्लले स्थापित गरेको स्थिति जस्तै एउटा स्थिति बसाउन सकेका थिए। म माथि त्यसै भएको छैन। एउटा प्रधान न्यायाधीशलाई जुन किसिमको गरियो, माहौल गरियो, त्यहाँ फेरि चाहिँ नि हाजिर नभयो भने मार्नेसम्मको चाहिँ नि मतलब के भन्दै व्यवस्था पारियो, त्यो कार्य कारण थियो यही, त्यसको कारण थियो यही चाहिँ नि अवहेलना मुद्दा।
हजुर।
कान्तिपुर एन्ड कम्पनीलाई जुनले अनुचित हुँदै नभएको झुट्टो भ्रामक अत्यन्त कपोकल्पित समाचार जसरी सम्प्रेषण गरिरहेको थियो, उसित टिभी थियो, उसित चाहिँ रेडियो थियो, उसित एफएम थियो, उसित चाहिँ अनलाइन थियो, उसित अनेक पत्रिका थिए, सबै त्यो होल्ड गरेर अहिलेका चाहिँ धनी चाहिँ नेताहरू सबै होल्ड गरेर उसले चाहिँ जुन भोइस दिन्थ्यो त्यसैमा मान्छेहरू अलमलमा थिए।
पत्रिका थियो।
तर म जुन दिन सत्य बोल्न चाहेँ त्यसै दिन चाहिँ नि देखि मेरा विरुद्धमा जसरी लाग्यो त्यसको परिणाम अहिले भोग्दैछन्।
हजुर।
हुँदाहुँदै म भन्छु, कान्तिपुरले लेखेको समाचारको गम्भीरता छ कि प्रकाशमान राउतले चाहिँ राजालाई भेटेको हो भन्ने भएर अवहेलना चलाएको गम्भीरता छ, अथवा के अरे ब्ल्याक फाइल के भन्छ,
हो, डार्क फाइल।
डार्क फाइल, डार्क फाइलमा लेखिएको कुराको सिरियसनेस छ कि कान्तिपुरमा लेखिएको कुराको चाहिँ नि प्रधान न्यायाधीशलाई लेखेको न्यायालय अवरुद्ध गरेर सिरियस छ, त्यो कहिले तुलनात्मक भएको छ? म अहिले दावाका साथ भन्छु, न्यायाधीशहरू चुक्नु भएको छ, त्यो न्यायाधीशहरू मिडियामा बिक्नु भएको छ। ती न्यायाधीशहरूले आफ्नो आफ्नो एउटा मिडिया चलाएर मक्ख परेर मैले राम्रो काम गरेको छु भनेर लेखाएर चाहिँ नि अनि मिडियाको भरमा मिडियाको इसारामा नाचेर हिँड्नु भएको छ। त्यो म प्रत्यक्ष प्रमाण देखाउन सक्छु।
हजुर।
त्यसको चाहिँ तपाईँ गम्भीरताको हेर्नुहुन्छ भने त्यही कान्तिपुरलाई 9 जना न्यायाधीशले गरेको फैसला र डार्क फाइललाई गरेको फैसला के हो त्यसको पूर्ण पाठ आउनु बाँकी छ, त्यसपछि अरू बोलाउँला।
हजुर।
त्यस कारणले यो के भनेदेखि अवहेलना मुद्दा भनेको चाहिँ नि आफ्नो अनुकूल भए सजाय गर्ने, अप्रतिकूल भए गर्ने भन्ने किसिमको एउटा मनमानी ढङ्गको त्यसलाई भन्छ चाहिँ अराजकता।
हो।
अदालतका स्वयं न्यायाधीशहरूले नै अवहेलना मुद्दामा गरेका फैसलाहरूबाट अराजकता दियो। त्यो भनेको राणाशाहीको पालामा आफ्ना भाइ भाइरदाले जे जे भन्थे त्यही त्यही भयो। अहिले पनि आफ्नो अनुकूलको न्यायाधीशलाई सजाय, आफ्नो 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 फेभरको मान्छे छ भनेदेखि न्यायाधीशलाई होइन त्यसलाई सजाय गरौँ भन्छ, अर्कोलाई भएदेखि नगरौँ।
हजुर। हो।
त्यसर्थ सङ्गठित रूपबाट यो चलेको छ। त्यसर्थ चाहिँ के भनेदेखि सच्चुन आज कानुन दिवस हो, आज न्यायालय सम्झने दिन हो।
हो।
न्यायाधीशले अन्तर्मनले बोल्नुपर्छ होइन। तपाईँलाई भन्नु चण्डालको त घरमा आगो लाए पनि त गएर चाहिँ के भने दमकलले पानी आगो निभाउनु पर्छ नि, समानता त हुनु पर्यो नि त, दैवी प्रकोप परेको छ भने समान हुनु पर्यो नि। त्यस्तै आफूहरू चुकेका छन्।
हो।
त्यो चुकेको कारणबाट चाहिँ नि आज अराजकता भएको छ। मान्छेहरूले आफ्नो ग्याङभित्रको राम्रो राम्रो गर्यो भनेर त प्रचार गर्न त केही आपत्ति छैन, गर्न सकिन्छ होइन। तर न्यायका मर्म अनुसार चलेको छैन भने अझ म भन्छु न्याय तपाईँको संवैधानिक इजलासले गरेको फैसला अन्तिम हुन्छ भन्ने केही पनि छैन।
हजुर।
म अहिले पनि दावा साथ भन्छु त्यो फैसला कार्यान्वयन भयो होला। मेरो गाडीमा, सरकारी गाडीमा अर्काको अङ्ग्रेजी अक्षर झुन्डाएर हिँडेको तपाईँलाई ठिक लागेको छ? त्यो संविधानको धारा 7 अनुसारको त्यो फैसला छ, त्यो फैसलालाई कसले सच्याइदिने?
हजुर।
त्यस कारणले मौलिकता नासिएको छ। संविधानको
इन्भर्स नम्बरको नाममा जुन आयो।
भावना पनि नासिएको छ। देवनागरिक लिपिमा हुनुपर्ने हाम्रो अङ्क अक्षर हाम्रो गाडीमा हुनुपर्ने, सरकारी अड्डामा हुनुभएका गाडीहरूमा के को लागि त्यो मासियो? त्यस कारणले यो पश्चिमीकरणको प्रभाव हो। यो कुनै कसैको चाहिँ नि के भने त्यो ठेक्का प्राप्त गरेको त्यो कार्यमा त्यसलाई चाहिँ नि के भने पल्लवित गर्ने काम हो। के त्यो नेपाली नागरिकमा गर्न सकिन्न, नेपाली भाषामा गर्न सकिन्न? त्यस कारण चाहिँ यस्ता विभिन्न गम्भीर त्रुटिहरू समय समयमा भएका छन्, बखत बखत भएका छन्। त्यो विकृतिलाई राम्रोसँग सुन्। म त हिजो पनि फ्रिडम फाइटर हो, हिजो पनि प्रजातन्त्रलाई चाहिँ जेल नेल गएको मान्छे हो।
हजुर।
मलाई सत्य कुरा बोल्नलाई कसैले रोक्न सक्दैन। म सत्य कुरा भनिरहेको छु। फैसलाको रिभ्यू गर्नुपर्छ कि संविधान संशोधन गर्नुपर्छ कि मेरो सरकारी गाडीमा नेपाल कहिल्यै पनि उपनिवेशमा नपरेको अङ्ग्रेजी अक्षर राखेको मलाई मन परेको छैन, यो नेपाली जनतालाई मन परेको छैन। र त्यस्तो फैसला लिएर गएर सुन्नुहोस्, होइन त्यो होइन त्यस्तो फैसला होइन त्यही त, त्यस्तो फैसलालाई लिएर गएर चित्त नबुझेर नागरिकहरूले चाहिँ काल भैरव बङ्गलाहरू जलाए।
हो, अब सिन्दुर पुस्न लगाइएको छ, चुरा खोल्न लगाइएको छ, राष्ट्रिय परिचय पत्रको अर्कै छ।
त्यसैले चाहिँ नि म बिन्ती गर्न चाहन्छु, आज कानुन दिवस हो, हेर्नुहोस्, आग्रह र पूर्वाग्रहमा फैसला नगर्नुहोस्, मुख खेलेर फैसला नगर्नुहोस्, पद्धति बसाल्नुहोस्। न्यायाधीश भनेको के हो? न्यायाधीश भनेको त सभ्यता बचाउने, सत्यताको सङ्ग्रह गर्ने कुरा बुझ्नु, सत्यताको सङ्ग्रह गर्ने तत्त्व र शक्ति हो न्यायाधीश भनेको। न्यायालय भनेको पनि त्यही हो। त्यसर्थ चाहिँ नि मैले यो बेलामा यो फैसला गरेका थिएँ भनेर एकछिनको क्षणिक हुन्न, त्यसले लङ टर्म असर गर्छ। कहाँनिर पार्लियामेन्टको अधिकार हनन भएको छ, कहाँनिर कुन पार्टीले कुन न्यायाधीशको बचावटलाई चाहिँ के काम गरिरहेको छ, कुन पार्टीले कस्तो काम, त्यस कारण भ्रष्टाचारी छ भने भ्रष्टाचारले कारवाही गर्नुपर्छ, होइन त मेरो मान्छे भनेर रोक्न पाइन्छ? त्यसर्थ के भने यो न्यायिक निष्पक्षता भनेको, न्यायिक पारदर्शिता भनेको, न्यायिक आवाज भनेको, न्यायिक विवेक भनेको चाहिँ नि सभ्यता जगाउने, मानव सभ्यता जगाउने एउटा अचुक यन्त्र हो।
हजुर
त्यसर्थ चाहिँ नि मान्छे जङ्गली अवस्थाबाट अहिलेको अवस्था आएको, सभ्य समाजमा आएको, त्यसको एउटा मुख्य चाहिँ नि कार्यकारण चाहिँ नि न्यायालय हो।
हजुर,
त्यो कानुनको शासन हो, त्यो विधिको शासन हो, त्यो प्रणालीको शासन हो, त्यो पद्धतिको शासन हो। त्यही पद्धति, प्रणाली, विधिलाई चाहिँ नि स्थापित गर्न सक्नुहोस्, मेरो शुभकामना छ यहाँहरूलाई। आज म शुभकामना दिन चाहन्छु समग्र नेपाली जनतालाई र यसका न्यायालयका न्यायाधीशहरूलाई, कानुन व्यवसायीहरूलाई। आज वैशाख 26 गते कानुन दिवस, कानुन दिवसको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु सबैलाई कि यस दिशातर्फ सबैले सोचुन्, यस दिशा।
हो, हजुर। सामान्य पूर्व प्रधान न्यायाधीशज्यू, तपाईँले यत्रो कुरा भनिरहँदाखेरिमा मान्छेले न्याय नपायो भने प्रहरीबाट पनि न्याय पाउने अनुभूति नभएपछि मान्छे अदालत जान्छन्। हामीले सम्मानित न्यायालयलाई सम्मान गर्नुपर्छ, विश्वास गर्नुपर्छ, न्यायालयको फैसलालाई कानुन पनि गर्नुपर्छ। तर सबैलाई के भाष्य भएको छ भने सकेसम्म न्यायालय जान नपाए हुन्थ्यो, न्यायालय गयो भने दुःख पाइन्छ, पैसा पनि सकिन्छ, न्याय पाउने नपाउने टुङ्गो छैन। यस्तो खालको भाष्य तयार भएको न्यायालय किन स्थापित भयो नेपालमा?
ठिक भन्नुभयो तपाईँले एउटा कुरा। अहिले न्यायालय बस्ने न्यायाधीशले भनेको छ होइन, मुद्दाको चाप त बढिरहेको छ, आस्था भएर त अदालतमा आएका हुन्, त्यो त बाध्यता भएर गएका पनि छन्।
हो,
कुरा बुझ्नुभयो? आस्था होइन, उहाँहरू मख पर्नु जरुरत छैन।
सकेसम्म जान नपाए हुन्थ्यो।
न्यायको सहजीकरण कसरी गिया छ, न्यायको पहुँच कसले पाएको छ, होइन? एउटा डोको बोक्ने मान्छेले, एउटा चाहिँ साग बेच्ने मान्छे हेपिँदाखेरिमा त्यसको त्यहाँ न्याय कसले पाएको छ, होइन? एउटा मान्छेले चाहिँ के भनेदेखि अनुचित दबावमा कसरी काम गर्दाखेरि कति पाएको छ। त्यस कारण न्यायलाई सहज, सरल र पहुँचयोग्य बनाउनुपर्छ। न्यायलाई सहज, सरल र पहुँचयोग्य बनाउनुपर्छ। त्यसर्थ चाहिँ नि सर्वोच्च अदालतमा आएर मात्रै धेरै मुद्दा भयो भनेर आस्था बढाएको छ भन्ने होइन, त्यो त बाध्यताको कारणबाट र कतिपय बाध्यताको कारण कसैको नि
हजुर
व्यवसाय बढाउने यन्त्र बनेको छ, व्यवसाय वृद्धि गर्ने, कसैले पिआइएलका नाउँमा चाहिँ मजाक गरिरहेछन्, बौद्धिक विलासिता जन्माइरहेछन्। त्यो बौद्धिक विलासिता चाहिँ नि पनि त्यो कहिलेकाहीँ चाहिँ पिआइएलमा भएको देखिएको छ। त्यसर्थ के हो भने त्यसलाई रजहंस भन्छ, जसले पानी र दुध छुट्याउँछ, न्यायाधीशले छुट्याउन सक्नुपर्छ। त्यही त हो नि न्यायाधीशको गुण भनेको।
हजुर।
न्यायाधीशको गुण भनेको त कुनै पोलिटिकल पार्टीको भोटर्स थिएँ भनेर त्यसको आस्थामा काम गर्ने मान्छे त होइन नि त, होइन? त्योभन्दा भिन्न हो नि त। त्यसर्थ चाहिँ के लाग्छ भन्नु भनेदेखि न्याय अपरिहार्य, अभेद्य, अविच्छिन्न, अटुट रहनुपर्छ। न्यायाधीशको कलम सत्यतामा आधारित भएर विवेकसम्मत तरिकाबाट आफूले लेखेको कुरा कति लङलासम्म चल्यो भनेर हेर्न सक्नुपर्छ।
त्यसैले कुरा के हो भने अहिलेको अवस्थामा धेरै कुराहरू छन्। हामीसित चाहिँ 7 क्यानन्स अफ the जजेस भन्ने कुरा छ। अब त्यो तपाईँ आचार, न्यायाधीशको आचार संहिता भन्ने छ, न्यायिक स्वतन्त्रता भन्ने छ, मिलान डिक्लेरेसन छ, संयुक्त राष्ट्रको घोषणापत्र छ। अनेकन कुराहरूका सन्दर्भमा हामी यसरी बाँधिएका छौँ कि अबको न्यायालय ग्लोबलाइजेसन भइसकेको छ।
हजुर, तर नेपालको न्यायालयमा बारकै चुनाव हेर्ने भने अगाडि बारको चुनाव भएको थियो। सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू, बारको चुनावमा गठबन्धनका फलाना उम्मेद्वार विजयी भए भनेर हामीले समाचार पढ्नु पर्यो। यस्तो अवस्था छ नि अहिले पनि, गठबन्धनका फलाना उम्मेद्वार विजयी भए,
त्यो चाहिँ आज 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 महेशजी तपाईँसँग म एउटा कुरा भनौँ,
अनि कसरी न्यायालय स्वच्छ होला?
होइन त्यसो होइन, आज तपाईँलाई एउटा कुरा भनौँ, पोलिटिकल विलमा कानुन व्यवसाय रमाउने संस्कारको विकास भयो क्या।
हो।
कुरा बुझ्नुभयो? पोलिटिकल विलमा म चाहिँ नि त्यसमा त्यसको पदाधिकारी हुनुलाई म फलानु पार्टीको यति भोट छ, त्यसको आधारमा म यसरी भने जित्छु। त्यस कारणले नि त्यो will power कहाँ गयो भन्दा नि पोलिटिकल कनेक्सनसित त्यो विल भयो।
हो।
त्यस कारणले निष्पक्ष निर्भीक मान्छेहरूभन्दा त्यो ग्याङबाट चाहिँ नि के भने भोट जसको छ त्यसकै पक्षमा लागेर चाहिँ नि आएको त्यो देखिएको छ। यद्यपि के भनेदेखि त्यो देखिएर पनि उनीहरूको भूमिका फेरि के हुनु पर्यो भने निष्पक्ष हुनु पर्यो, होइन? तपाईँलाई मैले बेला बेला भन्छु नि, एउटा न्यायाधीश कुनै पोलिटिकल पार्टीको चाहिँ नि के भनेदेखि सदस्य हुन सक्छ, पोलिट ब्युरो सदस्य। मैले कृष्ण अयरको उदाहरण दिन्छु। कृष्ण अयर भन्ने भारतका यस्ता प्रधान यस्ता न्यायमूर्ति हुनुहुन्थ्यो, उहाँले लेखेका कुरा अहिले पनि लागू हुन्छ। उहाँ केरलाको कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको मेम्बर हुनुहुन्थ्यो, शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, न्यायाधीश हुनुभयो, तर न्यायाधीशकै भूमिका निर्वाह गर्नुभयो। हामी कहाँ अझ पनि ह्याङओभर छ, फलाना न्यायाधीश त यो त फलाना पार्टीबाट आएको, यसले चाहिँ कसो गर्छ भनेर मान्छेलाई सङ्कुचनको व्यवस्था छ। त्यसको प्रदर्शन गर्ने काम न्यायाधीशले गर्न सक्नुपर्छ। त्यसपछि ऊ त्यो अलगबाट भएको छ। त्यसमा उहाँले चाहिँ भन्नुभयो नि यो प्रपर्टी जुरिस्प्रुडेन्स भन्ने गर्नुभयो अनेक। त्यसमा एउटा सिद्धान्त मैले यो बनाएँ, यो पोलिटिकल पार्टीबाट यसरी जाँदा यो बनाएँ, नागरिकको हकको लागि यो काम गरेँ, मैले उदारपूर्ण यो फैसला गरेँ, होइन, यो फैसलाबाट यसरी आयो भनेर चाहिँ नि दाउपेचमा आधार गरिएको फैसला र त्यो सस्टेनेबल पछिसम्म बस्ने चाहिँ कुराहरू फरक कुरा हुन्। त्यसर्थ आज हामी यति कुरा सक्छौँ।
हजुर, होइन निर्दोष, होइन एउटा कुरा नि, निर्दोष मान्छेहरूलाई कहिलेकाहीँ अनाहकमा चाहिँ अहिले पनि हिरासतमा छन् र न्यायालय सम्पादनका कुराहरूमा न्यायालयको फैसलालाई टेकेर राजनैतिक व्रतमा विभिन्न दिवसका नाममा जसले सजाय पाएका छन्, राजनीतिक आडको भरमा कतिहरू छुट्ने अवस्था पनि देखिएको छ।
आजका
जस्तो रेशम चौधरीलाई संविधान दिवसको दिन छोडियो, अन्यले पनि त्यसरी आम माफी पाएका छन्। यो अर्को बाटो जुन रोजिएको छ, न्यायालयलाई छोडेर अर्को बाटो टेकेर राजनीतिक दलको आडमा चाहिँ फटाफट निस्कने एउटा बाटो जुन बनाइएको छ, यसलाई कसरी हेर्ने?
तपाईँलाई यो कुरा भनौँ, संसारको कुनै पनि व्यवस्थामा अझ कमन ल सिस्टममा त्यो इन्डियामा पनि छ, बेलायतमा पनि छ, जहाँसुकै पनि छ, त्यो हुन्छ। त्यसको प्रयोग कसरी भयो भन्ने मात्र हाम्रो चासोको विषय हो। कुरा बुझ्नुभयो? कस्ता कस्ता मान्छे योभन्दा पहिला छुटेका छन्, एउटा व्यक्तिको नाम ल्याउँ। चासो के हो भने त्यसको संयन्त्र कसरी बनाएको छ, कसरी त्यसको प्रयोग भएको छ, त्यसको विधि के बनाइएको छ भन्ने हाम्रो चासोको विषय हो। फलानु व्यक्ति छुट्यो, फलानु व्यक्ति छुटेन भन्ने भन्दा पनि हामी के भन्नुपर्छ, समग्र होइन समग्र त्यस सम्बन्धी विधिशास्त्रीय मान्यताहरूलाई विकास गर्न सक्नुपर्छ।
यो विधि के हो? यो विधिलाई समाउँ।
हुन्छ कहिलेकाहीँ न्याय अन्तिमसम्म फैसला भएको फैसलाले पनि कहिलेकाहीँ चाहिँ के भने अन्यायपूर्ण परेको हुनसक्छ। त्यसको चाहिँ के भनेदेखि राष्ट्राध्यक्षलाई त्यसको चाहिँ अधिकार, इम्युनिटी पावर चाहिँ हुन्छ, त्यसको प्रयोग चाहिँ अनुचित तरिकाले हुँदैन भन्ने हाम्रो मात्र हो। हालाकि यो कुरा समग्र रूपमा 20 वर्ष भएकालाई 1 वर्षमा, 2 वर्ष भएकामा विभिन्न पार्टीका, त मिडियाको पनि तपाईँले सबै खोतल्नु भएको छ। तपाईँले अहिलेदेखि रेशम चौधरीको मात्रै उदाहरण नदिनुहोस्, 2048 सालदेखिको संविधान आएदेखि कुन कुन पार्टीका कस्ता कस्ता मान्छे कसरी कसरी कुन कुन बहानामा कुन कुन आधारमा इम्युनिटी पाए त नि राष्ट्रपति पाए, त्यसको समग्र लिस्ट ल्याउनुहोस्, त्यसपछि त्यो दिन छलफल गरौँला।
हो।
मेरो सरोकारको एउटा जहिले पनि पद्धति र निर्माण गर्नुपर्छ, त्यो चाहिँ नि एउटा संयन्त्र तयार गर्नुपर्छ। त्यो संयन्त्र
होइन, पूर्व प्रधानमन्त्रीमाथि पनि ललिता निवासको जग्गा प्रकरणमा नाम जोडियो, मुद्दा चल्यो, मुद्दा अहिलेसम्म फैसला भएको छैन। अब रवि लामिछानेको पार्टीमा सहकारी प्रकरणमा उहाँहरूले राजनीतिक प्रतिशोध भयो भन्दै हुनुहुन्छ, न्यायालयकै विषयमा उहाँ अहिले पनि जेलमा हुनुहुन्छ। यसलाई कसरी हेर्ने? कसैको मुद्दा छिनोफानो नहुने, राजनीतिक आडमा चाहिँ आफ्ना मान्छेहरूलाई जोगाउने काम भयो कि भन्ने कुरा।
अब अहिले यसो मैले यो समग्र अगाडि भनिसकेँ, त्यसलाई म थ्योरिटिकल कुरा गर्छु क्या, एउटा पक्षको बहस गर्न त म जान्न नि, होइन, भन्नु पनि मिल्दैन।
हो।
तर के हो भने यसलाई छिटो छरितो ढङ्गबाट जे हो त्यो निराकरण गर्नको लागि एउटा सिस्टम बनाउनु पर्यो, त्यसको न्यायमा सुधार हुनु पर्यो। त्यो सुधार हुने बित्तिकै त्यसको मौका सूर्यको प्रकाश आउँछ नि महेशजी, सूर्यको प्रकाशको समत्व हुन्छ नि त्यसको अवस्था। न्यायालयको पनि कसैलाई काखा कसैलाई पाखा होइन, समत्व हुनु पर्यो क्या उसले। त्यसर्थ चाहिँ नि त्यसको प्रायोरिटी कसरी दिने, कुन मुद्दामा कसरी फैसला गर्ने, त्यो बन्दी प्रशिक्षणमा जाने हो कि कसोमा कसरी जाने हो, ती कुराका सन्दर्भमा चाहिँ नि अहिले जुन गतिविधि भइरहेछ त्यसबाट धेरै सन्तोष लिनुपर्ने अवस्था छैन। मलाई लाग्छ यो सिस्टमको सुधारमा म लागेको मान्छे हो।
तपाईँको सुझाव के हो त? आज कानुन दिवस, नेपालको न्यायालयलाई यहाँको सुझाव कसरी जानु पर्ला, राजनीतिक दलको भूमिका के हुन्छ, सरकारको भूमिका के हुन्छ अन्त्यमा?
गजब मैले मेरो एकदम एकदम त्यो समय तपाईँ समय छ, सुन्नुहोस्। पहिला प्रथम त अहिले चाहिँ के छ भन्नुलाई भने अहिले भइरहेको संवैधानिक इजलास सम्बन्धी व्यवस्थाको अन्त्य हुनुपर्छ। दोस्रो कुरा 35% रिटहरू जुन छन् कर्मचारीका, सेनाका, प्रहरीका, सङ्घ संस्थाका, ती रिटहरूलाई चाहिँ अन्त्य लगाएर डिस्पोज गर्ने अर्को नयाँ व्यवस्था गर्नुपर्छ। अहिले चाहिँ नि हाइकोर्टलाई नै चाहिँ टुङ्ग्याउने व्यवस्था, पहिला त हाइकोर्ट 7वटा मात्र राख्नुपर्छ, 7वटा 8, यो 1 2 3 4 lot of we have idea, मसँग प्रशस्त आइडिया छ। तपाईँ त्यो आइडिया अहिले भनेको अर्थ के भने मेरो बौद्धिक सम्पत्ति बेचिया जस्तो हुन्छ। त्यसर्थ के हो भने हामी यो कुरामा डिस्कस गरौँला, सायद समयको पनि पाबन्दी भइसक्यो होला।
हजुर।
अन्तमा भन्छु, फेरि पनि म शुभकामना दिन चाहन्छु, हाम्रो विकृति विसङ्गतिलाई हटाउनलाई, न्यायालयलाई जोगाउनलाई, न्यायालयको चाहिँ परिपाटीलाई अरू सुदृढ गराउनलाई, यो पद्धति विकास गर्नलाई, यसका विधिशास्त्रीय मान्यताहरू विकास गर्नलाई आजको दिनले सबैलाई अर्ती बुद्धि दियोस्, मेरो शुभकामना छ। धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, सम्माननीय पूर्व प्रधानन्यायाधीश, समय र संवादलाई धन्यवाद।